नमस्कार, म ललिता झा, राजविराज 7 सप्तरी नेपालबाट। स्वागत छ यस लघुकथा पाठ्य श्रव्य दृश्य ग्रुपमा। र आज 2021 नोभेम्बर 30 तारिकका दिन विक्रम सम्वत 2078 8 14 गते रात्रिको समयमा 7:55 हुन गइरहेको छ। र यस समयमा म ललिता झाकोले सङ्कलन गरेर ल्याएको लघुकथा, जसमा सङ्कलन गर्न सबभन्दा बढी सहयोग गरिदिनु भएको छ आदरणीय नन्दलाल आचार्य सरज्यूलाई हार्दिक आभार प्रकट गर्दछु। र यस लघुकथा सुन्न हेर्न भनी पर्खिराख्नु भएको हाम्रो साहित्य अनुरागी श्रोताहरूमा, दर्शकहरूमा मेरो पुनः न्यानो अभिवादन छ। र यहाँहरूको आशा अपेक्षालाई पुरा गर्न सकौँ भन्ने मेरो धारणा रहेको छ। र यहाँहरूलाई यस ग्रुपमा आफ्ना अमूल्य समय दिएर कथा सुन्न जुन आउनुभएको छ त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र स्वागत पनि छ यस ग्रुपमा। साथीहरू लाइभमा जोड्दै हुनुहुन्छ र जोडिसक्नु भएको छ र उहाँहरूलाई स्वागत छ। अझै साथीहरू जोड्दै हुनुहुन्छ। भोगेन्द्र सरले शुभकामना भन्नुभयो, नमस्कार सर। र आज म कहाँ पाँचवटा लघुकथा, म पाँचवटा लघुकथा लिएर आएको छु। त्यस नन्दलाल सरले हामीलाई दिनुभएको छ सङ्कलन गरेर र उहाँको यो पाँचवटा कथा हजुर समक्ष पस्किन गइरहेको छु। एकछिन अहिले ल्यापटप तुरुन्त हुँदैछ, माफी चाहन्छु म त्यसको लागि। र साथीहरू पनि आउँदै हुनुहुन्छ, धन्यवाद। जितुजीको पनि म हेरिरहेको छु। त्यस्तै गरेर म यहाँ के भन्न चाहन्छु भने हामीहरूले यो लघुकथा लेख्ने र वाचन गर्ने कलाको लागि जुन यो लघुकथा पाठ्य श्रव्य दृश्य ग्रुपले मलाई जिम्मेवारी दिनुभएको छ, त्यसका लागि ग्रुपप्रति म हार्दिक आभार व्यक्त गर्न गइरहेको छु। र यो मौकाले सबैको रात्रि बसाई कार्यक्रम घरमा रमाइलो होस्, आफ्ना बालबालिकासँगको समय सुमधुर बितोस्, त्यसका लागि यो कथा सबै परिवार मिलेर गरौँ भन्नको लागि गरिएको छ। आज म प्रथम कथा वाचन गर्न गइरहेको छु स्रष्टा कृष्ण तिमिल्सिनाज्यूको पश्चाताप शीर्षकमा लेखिएको लघु कथा। सुनौ है त, यो कथा यसरी अगाडि बढ्दैछ। सायद अब कहिले त्यो दिन नआउला, अझ भनौँ न त्यो समय, त्यो क्षण, त्यो पल नआउला। आवेशमा आउनु हुन्थेन मैले, आवेशमा आउनु हुन्थेन मैले, आखिर के नै भनेकी थिएँ र? उसले यस्तै सोच्दै थिएँ, छोरीले एक्कासी बोलाई, छोरीले एक्कासी बोलाई, बाबा बाबा के गर्नुभएको? छोरीलाई देख्ने बित्तिकै आँखा रसाए। आज 5 वर्ष भएछ उसले छोरीलाई टुहुरो बनाएको, मलाई एक्लो बनाएको। आखिर के सोची उसले? म नै धेरै भएको छु होइन तपाईँको लागि? यति भनेर हिँडेकी ऊ कहिल्यै नफर्किने गरी छोडेर गई। सानोतिनो मनमुटाव कसको घरमा हुँदैन र?
मैले भनेको थिएँ, केही समय तिमी जागिर नगर, छोरी अलिक ठुली भएपछि नयाँ काम गर्नु। त्यो काम गएर के भयो त? यति भन्दैमा आवेगमा आउनु पर्दैन थियो उसले। तर मेरो पनि गल्ती हो, मैले पनि त छोरीको हेरचाह गर्न जागिर छोड्न सकेको थिइनँ भने उसले किन छोडोस्? उसले रिसमा स्कुटर लिएर जाँदा मैले रोकेको भए ऊ दुर्घटनामा पर्दिन थिए होली। जागिर छोडाउने चक्करमा आज संसार छोडेर गई, आज संसार छोडेर गई। हस् त, यो पहिलो लघुकथा यहीँ सकिन्छ। पहिलो लघुकथा यहीँ सकिन्छ। अब त्यस्तै गरी यहाँ थुप्रै साथीहरू आइसक्नु भएको छ। यो लघुकथा अब अर्को सुरु गर्न गइरहेको छु। आशा गर्दछु यहाँहरूलाई सुन्नमा रमाइलो भइरहेछ होला। तैपनि अब अर्को लघुकथा यहाँ दिएको छ अस्टिन स्रष्टा। मनोहर दाई नमस्कार। मार्मिक छ, पश्चाताप आवेगमा अपराध हुन्छ, रिसले बुद्धि भ्रष्ट बनाउँछ। हो दाई, साँच्चै रिसले बुद्धि भ्रष्ट बनाउँछ र ज्यानै पनि लिन सक्छ। त्यसले गर्दा होस पुर्याएर काम गर्नुपर्छ दाई। अब अर्को कथा जसका रचयिता अगस्टिन राई हुनुहुन्छ पूर्व सिक्किमबाट, अनि उहाँको कथाको शीर्षक रहेछ लघुकथाको डाक्टरको प्रश्न। उहाँको लघुकथाको शीर्षक रहेछ डाक्टरको प्रश्न र यो कथा यसरी अगाडि बढ्न गइरहेको छ। अगाडि बढाउनुभन्दा अगाडि बालकृष्ण काफ्लेज्यू नमस्कार। नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावलाई। म अलि ढिलो भएको छु, केही होइन, भर्खरै थालेको छु, एउटा कथा मात्रै सकिएको छ, अर्को सुरु हुन गइरहेको छ र अब म अर्को वाचन गर्न गइरहेको छु। कथा यसरी अगाडि बढ्छ। आफूलाई सकेसम्म आकर्षक, राम्री अनि विशेषतः कम उमेरकी देखियोस् भन्ने अव्यक्त इच्छा मनभरि भएकी एउटी अविवाहिता महिला स्त्रीरोग विशेषज्ञ कहाँ पुगेछे। स्त्रीरोग विशेषज्ञ कहाँ पुगेछे। सहरमा खुबै ख्याति प्राप्त स्त्रीरोग विशेषज्ञ, अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो नाम कमाइसकेका नामी डाक्टर भएको कारण उनलाई भेट्न निकै धैर्य गर्नु पर्थ्यो। निकै समयपछि आफ्नो पालो आउन अघि उनी वासरुम जान्छे। ऐना अघि आफूलाई हेर्छे, लिप लाइनर, काजल, लिपस्टिक इत्यादि। नर्सले च्याम्बरको दैलोबाट नाम बोलाउन साथ उनी भित्र प्रवेश गर्छे। अघि काउन्टरमा लेखाएको नाम, उमेर आदि सहितको उसको नामको कागज डाक्टरको हातमा देखेर खुसी हुन्छे। मेडिकल हिस्ट्री कहिलेदेखि, कति बेला, के कसो इत्यादि सोधखोज अनि जाँचबुझ पश्चात रोग विशेषज्ञ डाक्टर भन्नुहुन्छ, हेर्नुहोस्, मैले मेरी डाक्टरी धर्म पालन गर्नुपर्छ, यसर्थ मलाई अन्यथा नसम्झनुहोस्। तपाईँको रोगको लक्षण अनुरूप तपाईँको उमेर 40 भन्दा माथि हुनुपर्छ, तर यहाँ कागजमा 28 मात्र लेखाइएको छ। औषधिको खुराक असर पनि रोगीको उमेर अनुसार हुनुपर्छ। अब तपाईँ आफै भन्नुहोस्, कुन उमेर अनुसारको औषधि लेखिदिउँ, 40 वर्ष कि 28 वर्ष? 40 वर्ष कि 28 वर्ष? हो, एकदम राम्रो। यो कथाले यहीँ विश्राम गरेको छ। यो कथामा के भनिएको छ भने हामीले डाक्टरसँग कहिले पनि झुटो बोल्नु हुँदैन। झुटो बोलेपछि राम्रो हाम्रो उपचार हुन सक्दैन, केही गरी तलमाथि हुन्छ, हामीलाई फाइदा गर्दैन होला। त्यसैले डाक्टरसँग कहिले पनि हामीले झुटो बोल्नु हुँदैन, वास्तविकता हामीले राख्नै पर्ने हुन्छ। नमस्कार नन्दलाल आचार्य सर, वाचन तरिका सुन्दर छ म्याम, हार्दिक बधाई तथा शुभकामना। आभार सर। भोगेन्द्र यादव सर, वर्तमान समयको कार्यव्यवस्था र जीवन भोगाई बीचको तादाम्य नमिल्दा भोग्नु परेको सङ्कटको बयान हो कि जस्तो लाग्यो। नमस्कार सर, त्यस्तै हो हैन। मान्छेले सोचेको हुन्छ म के हुन्छु, कस्तो राम्रो हुन्छु, तर त्यसको भित्री उमेरले देखिँदैन। ऊ चाहिँ जस्तोसुकै उमेर लुकाए पनि डाक्टरले थाहा पाइहालेको छ र यो हुन्छ नै। त्यसैले डाक्टरसँग हामीले वास्तविकता लुकाउनु हुँदैन। साह्रै नै राम्रो विश्लेषण गर्नुभएको छ यहाँहरूले, साह्रै राम्रो गर्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस् त, अब त्यस्तै गरी पालो पर्खेर बसेको छ मेरो तेस्रो लघुकथा र तेस्रो लघुकथाको रचयिता हुनुहुन्छ हेमराज अधिकारी सिक्किम। हेमराज अधिकारी सिक्किमबाट उहाँको लघुकथाको शीर्षक रहेछ बिचरा घर ज्वाइँ। उहाँको लघुकथाको शीर्षक रहेको छ बिचरा घर ज्वाइँ। है त, घर ज्वाइँ यसरी कथा अगाडि बढ्दैछ। सासूले भनिन्, सुन्नुभयो ज्वाइँ, आज कोपिला ज्वाइँ आउनु हुँदैछ, कति वर्ष पछाडि। झट्ट बजार गएर दाल, काउली, चिनी, आटा, मैदा, तेल लिएर आउनुहोस् त छिट्टो। त्यहाँ बरालिनु होइन नि। पछि खुरुक्क स्वास्नीले थपिन्, ओह सुन न, त्यहाँ अशोक भैयाकोबाट सिलिन्डरको ढुङ्ग्रो ल्याउनु है, भरे पाहुना बिदा नगरी सकियो भने इज्जतको बर्बाद। माइला ज्वाइँ खुरुखुरु ओह्रालो लागे, भने जति सबै सामान किनेर बोरामा हाले। अशोककोबाट चुइँ चुइँ सिलिन्डर बोकेर घरमा पुगे। ठुलो ज्वाइँ घरदेखि आएर बस्नुभएको सरी ठुलो ज्वाइँ अघिदेखि आएर बस्नुभएको रहेछ। सासू र पत्नी खातिरदारीमा व्यस्त थिए। भारी बिसाउन नपाई सासूले बाहिर आएर भनिन्, त्यो गाई कराएर इज्जत गइसक्यो, एक अँगालो कोदोको डाक्ला ल्याइहाल्नु त। ठुलो ज्वाइँको सत्कारभित्र ठुलै थियो। माइला ज्वाइँ धारामा पानी पिएर कचिया बोकेर बारीमा हानिए। आधा घण्टापछि साढुभाइ र भाइको भेट भयो। साधारण भलाकुसारीपछि घर ज्वाइँ चुल्होमा जुठो बर्तन सम्हाल्न थाले। धेरै व्यञ्जन बनिए। सासू र सालीले कर लगाई लगाई ठुलो ज्वाइँलाई खाना खुवाए। खानापछि ठुलो ज्वाइँले माइला ज्वाइँलाई लिएर बाहिर चोकमा भलाकुसारी गर्न लागे। भाइ, ससुराली भनेको बिघ्न बिघ्न 2 रात हो, त्यहाँभन्दा बढी बसियो भने भागमा कटौरा घट्न थाल्छन्। सुख दुःख आफ्नै सम्हाल्नुपर्छ हो नि दाजु। सुख दुःख आफ्नै सम्हाल्नुपर्छ हो नि दाजु। हुन त, तर अब बानी पर्यो। हुन त हामी बराबर ज्वाइँ हो, तर म त यो घरमा नोकर जत्तिकै खटेको छु। रुपैयाँ पैसा राखन धरन उनीहरूकै छ। जाबो सुर्ती किन्ने पैसा घरि मैले माग्नुपर्छ। पसले दाइले भन्यो, अब ज्वाइँ मान्छे जोइटिङ्ग्रे हुनु त भएन नि। ससुरालीमा बस्दा इज्जत त कहाँ पाइन्छ त? जस्तो भए नि आफ्नै गर्नुपर्छ। भोलिपल्ट ठुला ज्वाइँको झोला चोकसम्म पुर्याउन गएका माइला ज्वाइँ फर्केर घर आएनन्। चारैतिर खोजी हुँदा पनि पत्तो पाएनन्। 3 दिनपछि सासू र छोरीले एउटा पत्र पाए। जोइटिङ्ग्रे भएर ससुराली बस्नुभन्दा बरु जोगी भएर खरानी घसेर हिँड्नु राम्रो।
म साढु दाईको सहयोगमा वैदेशिक रोजगारको निमित्त मलेसिया उड्दैछु। पैसा कमाएर वर्ष दिनमा एक खेप ससुराली आउला, तपाईहरूको रसिलो र कसिलो खातिरदारी पाउला। पत्र पढेर आमा छोरीको होस गायब भयो। 30 नोभेम्बर सन् 2021 मा लेखिएको यो लघुकथा। मनोहर दाईले फेरि पनि भन्नुभएको छ, कहाँ कहाँ उमेर लुकाउने हो र, सबै ठाउँमा उमेर लुकाउन मिल्दैन। हो दाई, ठिक भन्नुभयो। मन पर्यो लघुकथा, वाचन कला पनि सुन्दर छ। आभार दाई। रूपेश यादव सदा, सम्पूर्ण गुरुवरमा नमन नमन। मलाई आउनलाई अलि विलम्ब भयो, क्षमा गर्नुहोला। धेरै गइसकेका छैन, तैपनि 3वटा गइसक्यो, अब अझै 2वटा सुन्न बाँकी छ। मै अलि छिटो पो भएको छु कि जस्तो लागिरहेछ, तर समय त्यही नै थियो अनि आएँ। अहिलेसम्म सबैजना राम्रै रिप्लाई दिइरहनु भएको छ, सबैजना साथीहरूको म पढिरहेछु। लघुकथा तपाईँहरूलाई आनन्द आइरहेछ सुन्नमा, यसको लागि म फेरि पनि आभार प्रकट गर्दैछु र यसरी सुनेर मलाई साथ दिनुभएकोमा। लघुकथा राम्रो छ। लघुकथा त बालकृष्ण काफ्लेज्यू, लघुकथा साह्रै राम्रो छ। ज्वाइँ मान्छे कहिले पनि घर ज्वाइँ हुनु हुँदैन। घर ज्वाइँ भएपछि नोकर जस्तै व्यवहार गरिएको छ, इज्जत भन्ने कुरा हुँदैन, त्यसैले घर ज्वाइँ बस्नु हुँदैन भन्ने कुरा भनेको छ। जसरी भए पनि आफ्नो हातले कमाएर। रूपेश सदाई, मिठो वाचन म्यामको। ओ धन्यवाद रूपेशजी, तपाईँको म पनि अस्ति सुनेको थिएँ, राम्रो थियो। मेरो पनि सुन्नुभयो, तपाईँलाई राम्रो लाग्यो, धन्यवाद फेरि पनि। अनि त्यस्तै गरी यहाँ चाहिँ मान्छेले जसरी भए पनि परनिर्भर हुनु हुँदैन, आफूले कमाएर दिन हातमुख जोडेको छ भने त्यसको इज्जत धेरै नै रहन्छ। शङ्कर शारदा, नमस्कार, प्रणाम शारदा अङ्कल, बहुत सुन्दर, आभार। अब हाम्रो यो कथाले 3 पछि अर्को चौथोमा प्रवेश गर्न गइरहेको छ। चौथो कथा, चौथो लघुकथाको शीर्षक रहेको छ वनफुल। र यो वनफुल कथाको रचयिता, वनफुल कथाको रचयिता मानसिंह धामी हुनुहुन्छ। मानसिंह धामीज्यूले साह्रै नै मार्मिक यो लघुकथा लेख्नुभएको छ वनफुल। सुनौ कतिको राम्रो लाग्छ। र यो कथा यसरी अगाडि बढ्दैछ। अरू अरू व्यवसायीहरूले झैँ पुष्प व्यवसायीहरूले पनि सहरमा पुष्प मेलाको आयोजना गरे, जहाँ पुष्प व्यवसायी र बिचौलियाहरूको मात्र उपस्थिति थियो। मल, बिउ, बजार कहिल्यै दाहिने नभएको मुलुकमा माटाले समेत सपना मात्र गरेको ठान्ने किसानको दुखेसो वा गुनासो नभो चिरञ्जीवी झैँ हट्टाकट्टा नै थियो। बिचौलिया र व्यवसायीहरूले व्यावसायिक राज्यले वातावरण बनाइदिए अन्तर्राष्ट्रिय स्तरका फूल दिन सक्ने भनिरहेका थिए। प्रदर्शनीमा राखिएका वा सजाइएका फूलहरू भने खेलाडीको हौसला बढाउन मैदान छेउमा अर्धनग्न सुन्दरी झैँ उभिरहेको देखेर वनफूलहरू तिनको दुर्भाग्य देखेर भावुक थिए। सृजनका नाममा तालिम वा प्रचारले उभिएको साहित्य पनि तिनै खेल मैदानमा खटिएको सुन्दरी झैँ वायुको ताप मात्र बढाइरहेको थियो। वनफूल त निपृत नै फुलिरहेका थिए।
यो कथा 2078 8 महिना 7 गते कैलालीबाट लेखिएको हो। वनफुल लघुकथा साह्रै नै राम्रो छ। मनोहर दाईले फेरि भन्नुभएको छ, घर ज्वाइँको इज्जत नहुँदो रहेछ। हो, घर ज्वाइँको इज्जत साह्रै नहुँदो रहेको छ। घर ज्वाइँ बस्नु नै हुँदैन, बरु कमाएर नुन रोटी खाएको बेस, साग सिस्नु खाएको बेस, तर चाहिँ घर ज्वाइँ बस्न नहुने रहेछ, अर्काको भरमा बस्नै नहुने रहेछ। यो कथाले धेरै राम्रो सन्देश दिएको छ र हो पनि, हामी आफ्नो पाखुरीमा बाँच्नुपर्छ, अर्काको पाखुरीमा जानु हुँदैन। हामी आफ्नो पाखुरीमा गौरव गर्नुपर्छ, हामी आफ्नो पाखुरीमा काम गर्नुपर्छ। अब यो पाँचौँ कथामा वाचन गर्न गइरहेको छु, जुन कथाको शीर्षक हो हरिराज्य। कथाको शीर्षक हो हरिराज्य। यो हरिराज्य कथाको रचयिता आदरणीय लक्ष्मण अर्यालजी हुनुहुन्छ र उहाँले यो कथा लघुकथाको रचना गरेर हामीलाई धेरै राम्रो सन्देश दिन खोज्नु भएको छ। उहाँको कथा पनि एकदम मार्मिक छ। यो कथा यसरी अगाडि बढ्दैछ। 4 महिना सुतेर उठ्यो हरि, अब ऊ 8 महिना सुत्दैन रे। यो हरि मांसाहारी होइन अनि मद्यहारी पनि थिएन। बडो गजबको रहेछ मद्यहारी। यो पहिलो हरि हो कथाको, सम्झनुहोला। यो हरिलाई एउटा मार्क लागेको थियो, त्यो हो देउता। 4-4 महिना सुत्ने लठुवा पनि कतै मान्छे हुन्छ र? सुतुवा हरिको स्वागतमा मांसाहारी र मद्यहारी हरि बिहानैदेखि धोती पाटामा सजिएको थियो। ऊ पनि कुरिरहेको थियो अर्को तेस्रो हरिलाई। तेस्रो हरि पुरेत हो, यो नास्तिक छ भन्छ। त्यो देउता मर्यो, मरिसक्यो, त्यो छ भन्ने कुरा नै भ्रम हो। यही भ्रममा बाँचेका छौँ हामी र यसै एउटा मिठो भ्रममा बचाउनु छ सबैलाई। तर मरेको भनिएको हरिको स्वागतमा ऊ सघाउन आएको थियो मद्यहारी हरिलाई। हरिले स्वागत खायो, हरिले स्वागत गर्यो अनि हरिले नै स्वागतमा सघायो। हरिले स्वागत खायो, हरिले स्वागत गर्यो अनि हरिले नै स्वागतमा सघायो। स्वागत गर्ने हरिलाई हिजो बेलुकाको ह्याङओभर छुटेको थिएन। तन्द्रामा थियो, निन्द्रामा थियो, कल्पनामा थियो अनि सपनामा थियो। पुरेत हरिलाई बारम्बार फोन आइरहन्थ्यो। निरन्तर फोनमा यताबाट हरि भनिरहन्थ्यो, एकैछिन ढिलो हुन्छ, तपाईहरू सर्वहारा हरिहरू बटुल्दै गर्नुस्, तिनीहरूलाई मस्त लोभ्याउनुस्, कुस्त फकाउनुस् अनि जसरी हुन्छ एउटा समूह छरिन नदिनुस्। म आउँछु र प्रसाद बाँड्छु। प्रसादको प्राप्ति पश्चात ती लट्ठिनेछन् हामीसँग। सम्पूर्ण हरिहरू हाम्रा वशमा हुनेछन् अनि निर्माण गरौँला एउटा सुन्दर हरिराज्य। देउतो हरि छक्क माथि छक्क परिरहेको थियो। सोच्यो, 4 महिनामा नै यत्रो उलटपुलट, सबै हरि बन्ने ताकमा दौडिरहेका हरिहरू देखेर मनमनै गुन्यो, यो नसाबाज हरि नसाले नै मर्नेछ एक दिन। न यो धोतीपाटा छाड्छ न नसा। देउतो हरिलाई आज अल्छी लागेर आयो, गल्यो ज्यान, फेरि सुत्नै मन लागेर होला भन्यो मद्यहारीलाई, बाबु हरि, मलाई उपहार दिन्छौ भने आज केरा, स्याउ, पञ्चामृत अर्घ होइन, देऊ न है ऊ त्यो र्याकको ठुलो ब्ल्याक होल, ब्ल्याक लेबल, सरी, ऊ त्यो र्याकको ठुलो ब्ल्याक लेबल। यो कथा यहीँ सकिन्छ। उसलाई पौष्टिक तत्त्वले भरिएको केरा स्याउ चाहिँदैन, उसलाई चाहिँ के चाहिन्छ त त्यही र्याकमा राखिएको ठुलो ब्ल्याक लेबल। नन्दलाल आचार्य अक्षान्त सरज्यू नमस्कार। स्वाभाविक कथाहरू प्राकृतिक लयमा सुन्न पाइयो हो र प्राकृतिक जस्तो। धन्यवाद सर, आभार सर। नन्दलाल आचार्य सर, राम राज्यको जस्तो हरि राज्य गजब छ है। राम राज्यमा सत्य सत्य, हरि राज्यमा ब्ल्याक लेबल, साँच्चै गजबको रहेछ। सुन्न सकियो। यहाँहरूले सुनेर साथ दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि म ललिता झाको तर्फबाट यहाँहरू सुनेर आफ्नो अमूल्य समय दिएर जुन यहाँ पाल्नुभयो, सुन्नुभयो, त्यसको लागि फेरि फेरि म आभार टक्र्याउन चाहन्छु। हस् त, आजलाई यति नै, फेरि अर्को समयमा आउने नै छु। शुभरात्रि, धन्यवाद।